Hello guys, welcome to my YouTube channel after a long time. So आजको स्पेसल भिडियो भनेको चाहिँ के छ भने हाम्रो जुनै पनि रेफ्युजी क्याम्प बेरलाई 1 सेक्टर ए लोवर लेभलतिरको केटाहरू, साथीहरू, दाजुहरू, भाइहरू, सरहरू सबैजना गेल्टेनबर्ग टेनेसीमा भेला हुनेछौँ आजदेखि। त्यही कारणले म चाहिँ क्यानाडाबाट टेनेसी जानुपर्नेछ। सो यो भिडियो चाहिँ पार्ट 1, 2, 3 भएर आउँछ, 3 डेजको हो। सो आजको यो मेन उद्देश्य भनेको चाहिँ जति पनि हाम्रो सेक्टर ए को मानिसहरू लोवर लेभलको छन् तिनीहरूले यो भिडियो हेर्न मजाले सकिन्छ। के के हुन्छ, कसो कसो हुन्छ, बाटोमा कसरी म जाँदैछु, म तपाईँहरूलाई सबै देखाउँछु। अब चाहिँ म बोर्डर पस्ने बेला भयो, एकदम युएस र क्यानाडाको बोर्डरको मेन रोडमा छु होइन। यो ट्रकहरू यस्तो बिजी रोड छ। म चाहिँ अब पस्दैछु ब्रिज टु युएसए। अब यहाँ युएसको ब्रिजतिर एकदम बिजी छ आज, बेलुका भएको छ नि त, पुरै बिजी हुन्छ। ओ my God, यहाँ र क्यानाडाको बोर्डर पुरा बिजी बिजी छ। बोर्डरमा 1 घन्टादेखि 1.5 घन्टा लाग्छ। तर गाइस ह्याप्पी थिङ चाहिँ के छ भने आज बोर्डर त्यस्तो बिजी रहेन रहेछ, एकदम आधी घन्टाभन्दा अगाडि छिर्न पाइने पर्यो। खुसीको कुरा चाहिँ यो हो क्या। अघि हेर्दा त क्या बिजी देखाइरहेको थियो, तर लाइक बिजी रहेन रहेछ यार। अहिले अचम्म छक्क पर्नु। वाउ, यो भन्छ नि लु के हो यहाँ त अनि बन्द छ त, के भएको हो? What happening here? दुईटा पछाडि यो चाहिँ एम्बेसडर ब्रिज हो युएस र क्यानाडाको। सो यो साइड चाहिँ क्यानाडा हो भने ऊ परको साइड चाहिँ खोला पारी चाहिँ अमेरिका हो होइन। डिट्रोइट मिचिगन हो, डिट्रोइट मिचिगन हो। त्यो चाहिँ एकदम खोला चाहिँ एकदम बिचमा छ। यो यताको क्यानाडा, उताको युएस, जिएम बिल्डिङहरू सबै होइन, रमाइलो छ यहाँको सेडहरू पनि। यो ठुलो यो खोला डिट्रोइट रिभर। अब बोर्डर एकदम बिजी छ आज, मलाई जहाँसम्म लाग्छ। अघि मैले हेर्दाखेरि चाहिँ एकदम बिजी देखाइरहेको थियो। अनि उताबाट क्यानाडा छिर्ने गाडीहरू आइरहेको छ, एकदम ट्रक कार। म चाहिँ अब लिटरली युएस छिरिसकेँ क्यानाडा। सो युजली यो बोर्डर चाहिँ एकदम बिजी हुन्छ क्या, मिनिमम पनि लाइक हाफ एन आवरदेखि our and half म यहाँ वेटिङ गरिरहेको। तर आज चाहिँ म दुईवटा गाडीको पछाडि बसिरहेको थिएँ, लाइक असम हो यो चाहिँ। म चाहिँ अब I-75 south हुँदै पसेँ हो, मिचिगन डिट्रोइटबाट चाहिँ अब म उता I-75 south हुँदै हुँदै लाग्ने हो है त गाइस। सो म चाहिँ अहिले हिँड्दै गरेको रोड चाहिँ I-75 south Michigan डिट्रोइटको बाटो हुँदै हुँदै जाने हो। र म चाहिँ अहिले डिट्रोइटको बाटो हुँदै गइरहेको छु। I-75 south चाहिँ एकदम जाम छ गाइस होइन। यो चाहिँ क्यानाडा र युएसको बोर्डरको मेन हाइवे भएर हो यस्तो यो जाम भएको, धेरै जाम हुन्छ क्या यो रोड चाहिँ पुरै। म चाहिँ ओहायो पसेँ, Ohio, welcome to heart of all. ओहायोभित्र पसेँ। अब चाहिँ म मिचिगन छोडेर ओहायो, त्यहाँदेखि केन्टकी, त्यहाँदेखि मात्रै टेनेसी आउँछ। चारवटा स्टेट हुँदा मात्रै म पुग्छु। ओहायो हिँडिरहेको छ।
चाहिँ अहिले रोटी।
सो यहाँनिर चाहिँ हाम्रो बोजूले चाहिँ एकदमै मजाले रोटी पकाएर हामीहरूलाई पठाइदिनु भएको थियो ह्यारिसबर्गबाट हाम्रो दिपक दिपेन्द्र दाजुको मम्मीले।
के छ भन्नु आमा? मेरो यो खुसीको रोटी पकाउँदैछु है म।
अनि यो चाहिँ एकदम सबलाई माया गरेर बोजूले पठाएको अनि यो बोजूले भनेको वर्डहरू पनि सुन्नु।
हाम्रो नानीहरू केटाहरू छोरा नातिहरू रमाइलो गरेर भेटघाट गरेर रोटी खाने अरे मैले पकाएको भनेर चाहिँ खबर पाएँ। अनि खुसी भएर बा चिन्दैन चाहिँ लु हौ, म उगारिदिन्छु हौ मुख पनि। रोटी पकाउने चाहिँ मै हो है नानी हो, मिठो भए पनि नमिठो भए पनि मिठो गरेर खानु ल।
ल धेरै धेरै धन्यवाद।
पानी पनि नभने दुःख छ यहाँ काठको।
सो गाइस, यहाँनिर चाहिँ हाम्रो जितु काका र विमल र कालु भएर चाहिँ एकदम खसी बनाउनुको लागि एकदम विमलले चाहिँ 450 रुपियाँ स्पोन्सर गरेर चाहिँ गरेको कारणले गर्दाखेरि र जितु काकाको हार्ड वर्किङ र क्यामेराम्यान कालु भएको कारणले गर्दा हामीले मिठो खसीको मासु पनि खान पायौँ है त। अब त्यो त उनीहरूको नि कुरा सुनौँ।
पानी झरीमा यस्तो दुःख छ होइन।
नि है।
अब चाहिँ यहाँ चाहिँ काट्नै चाहिन्छ नि भाइ, यो सबै जान्छ नि, यो कालो छ नि,
आन्द्रा पनि दामी बनाएको छ कर्जी मर्जी।
कर्जी मर्जीमा त नि यो छ नि, यो समात चङ्के।
त्यो गयो भने मिठो हुँदैन,
यो कस्तो कुरा गरेको, खाएको छैन भाइ?
त्यो गयो भने मिठो हुँदैन भनेको माथि कालो।
यो कालो चाहिँ जानुपर्छ सबै। भाइ त पानी हाल्दै यो कालो, यो कालो, यो भिडियो बनाएको, यो कालो यही रहनु।
हेलो गाइस, ओके, हामी चाहिँ अब यहाँबाट कोलम्बसबाट चाहिँ अब हामी गेल्टेनबर्ग टेनेसी जाँदैछौँ। यो चाहिँ नेक्स्ट डे हो। प्रसादले मलाई बोलायो, म I-75 साउथमा थिएँ। सो यसको चाहिँ अब एकदम खतरा लिङ्कन छ, पुरै 70,000 किनेको भन्छ। यो 70,000 गाडीमा कुद्दैछौँ। अब पानीले चाहिँ एकदम हाम्रो ट्रिपलाई चाहिँ एकदम ल्याङ ल्याङ गरिरहेको छ होइन, तर हामीसँग चाहिँ एकदम एक्सपिरियन्स ड्राइभर पिपिके सर यहाँ हुनुहुन्छ, एकदम लिङ्कनमा होइन। डेन्जर पानी छ। राम्ररी कुदाए यही बाटो हो नि।
ए केही देखिँदैन आँखा।
गाइस, हामीलाई चाहिँ पानीले मारो, पानी परेको छ परेको छ होइन। धन्न यो चाहिँ ड्राइभर छ र मात्रै। अब आज हालत भएको हाम्रो, आज रातभरि सुतेको पनि छुइनँ। ल गाइस, हामी चाहिँ सिन्सिनाटीको डाउनटाउन आइपुग्यौँ। एकदम पानी परेर चाहिँ अब ड्राइभरले गाडी पनि राम्ररी कुदाउन सकेको छैन, त्यत्तिकै स्लो ड्राइभर त्यस्तै छ है। सिन्सिनाटी पनि हेरिदिनु सबजनाले। अब यस्तै छ हाम्रो यात्रा, एकदम पानीले गर्दाखेरि हाम्रो क्याम्पिङ चाहिँ एकदम डिले भइरहेको छ होइन। 2 बजी पुग्नुपर्ने यहीँ 2 बजी भइरहेछ। अब त्यस्तै छ, यी टनल मुनि खत्तै हाल। ल अब हामी केन्टकी छिर्न आँट्यौँ है त। ल गाइस, हामी चाहिँ अब यो ओहायोको र केन्टकीको एकदम बोर्डरमा यो ब्रिजको बिचमा छौँ। सबजनाले देख्न सक्नुहुन्छ। किप वाचिङ, हाम्रो क्याम्पिङको भिडियो आउँदैछ। यो चाहिँ हाम्रो अन the वेको, क्याम्पिङको अन the वेको हो एकदम। अब हाम्रो चाहिँ केन्टकी चाहिँ हामी छिरी आँट्न आँटेको छौँ। यो पुलको चाहिँ अब यो फेरेछ क्या, पेन्टिङ फेरेछ। पहिला ग्रिन थियो, अहिले चाहिँ डार्क रहेछ। यो उतापट्टि पनि ट्रेनको bridge छ।
Hey sis, before you send the money with Remitly, could you make it a cash pickup this time?
Yeah. Me know you look excuse to left the house. Not true.
एकदम पानी परिरहेको छ। यही हो हाम्रो अब welcome to Kentucky. अब टेनेसी पुग्न अझै 3-4 घन्टा छ केन्टकीबाट होइन। गाह्रो छ हामीहरूलाई होइन, सजिलो छैन। गाइस, साह्रो जाम भयो केन्टकीमा, अनबिलिभेबल छ जाम चाहिँ। बोथ वे गाडी 10 माइलमा त कुदेको छैन। कहिले पुग्नु क्याम्पिङ, भोक लागिसक्यो, तुम्बा मिस भइरहेछ।
फुलहरू मुस्काउँछन् तिमी र केन्टकीदेखि उता काटिनै सकेन गाइस होइन, जामले पानी परेर हाम्रो बेलाइ वानको सेक्रेको क्याम्पिङ चाहिँ एकदमै राम्रो हुन्छ भनेको थिएँ, तर गाह्रो भइरहेछ है। त्यस्तै छ, किप वाचिङ, अपडेट हुँदै गर्छ भिडियोहरू। ल गाइस, हामी चाहिँ अब पुग्न पुग्न आँट्यौँ। अब 2 घन्टा मात्रै बाँकी छ। पानी त्यस्तो अहिले त परेको छैन र पनि अलिअलि त छिटाइरहेको छ है, त्यस्तै छ। Look at the view baby. Guys, हामी चाहिँ गइरहेको छौँ। अब 1 घन्टा 56 मात्रै मिनट छ होइन। एकदम रमाइलो भ्यूहरू आइरहेछ जङ्गलको बिचमा, एकदम इन्ट्रेस्टिङ छ अहिलेको यात्रा चाहिँ। अघिको भन्दा चाहिँ एटलिस्ट परिरहेको छैन पानी, अलिअलि मात्रै छ र पनि होइन। As you guys see that, त्यही छ होइन। Alright guys, welcome to Tennessee. एकदम क्यारम बोर्ड स्टार्ट भइगएको छ, अघि यहाँ अघिरहेको छ होइन। त्यही हो। ल क्याम्पिङको ठाउँ चाहिँ यही हो होइन। यहाँ पुरै एकदम केटाहरूको अलरेडी उयो छ। यहाँ केटाहरू प्रताप के छ एकदम, राजकुमार दाई पनि, दाई त एक जमानाको खतरा खेलाडी हो नि होइन। अहिले पनि आज आमा ठिक छ। ए आमा के हो केटा हो? आमा के छ कमल भाइ? अघि स्टार्ट। नेपाल चाहिँ हल्का भिडियो बनायो क्या, मेमोराइज हुन्छ नि त। यहाँ यस्तो, यहाँ के हो,
रेला होइन, रेला होइन है।
ए सेपहरू हो क्या यहाँनिर, एकदम बुच्चरहरू। सबैलाई नमस्कार। ए सन्चै यहाँ हल्का रेकर्ड गरिदिएर आएको। यहाँ हाम्रो मेन मान्छे चाहिँ यहाँनिर हो होइन, हाम्रो सुकमान दाई।
ओ भाइ
यहाँ दाई दुई शब्द गर्नुहोस् न, यो चाहिँ युट्युबमा आन्छ नि।
ल यो चाहिँ सबै साथीभाइलाई भेला गर्ने काम गरेको छु। मेरो भाइ पनि क्यानाडादेखि आएको छ। सबैजना हामी यहाँ भेला छौँ नि, पकाउने काम हुँदैछ। अब खसीको काल गर्छ अर्जुन भाइले।
हाम्रो यो ठिक छ एकदम। यही दाई पनि हुनुहुन्छ, सबै यहाँनिर एकदम राम्रो छ है। हाम्रो सेफ उहाँ दमकमा पनि फाइभ स्टार होटेलमा काम गरिसक्नु भएको होइन, त्यही छ। ए यहाँ हेर दाईहरू एकदम नमस्कार, एकदम नमस्कार। हाम्रो दाई पनि हुनुहुन्छ, बुलबुल दाई एकदम। हाम्रो ड्रेगन इन्सुरेन्सको सिओ विमल सर चाहिँ एकदम के गाह्रो यो खोर्सानी कम्ती कम्ती गाह्रै खोर्सानी चाहिँ फेरि अस्ति। हजुर हजुर दाइ हो नि, भर्खर आएको नि होइन, यहाँ चाहिँ आइपुगेको भर्खर। हाम्रो वरिष्ठ काका जितु काका पनि होइन हाम्रो मायाको लागि आइदिनु भएको छ यहाँ होइन।
काका अघि आयो भने सबै मेन्टेन मिलाएर जानुभएको नि।
हाम्रो अर्गनाइजर नम्बर 1 अर्गनाइजर
होइन,
यो खसी खसी मेन।
उहीँ हो, हिजो खसी काट्ने उहीँ हो, त्यो खसीको नि भिडियो एड हुन्छ युट्युबमा। That's it. अब हाम्रो चाहिँ मासु अहिले नि कटाइ भइरहेछ होइन। यो कसले खाने यत्रो मासु खाने त हामी त होला नि। भेनाको त आउनु पऱ्यो, भेना असल आराम हुन्छ। यो मासु कसले खाने हो?
ओ भाइ ठिकै छ?
ठिक छ ठिक छ, एकदम ठिक। आरामै हुनुहुन्छ तपाईँ?
यी यहाँ देखेन, आराम नहुने थियो भने त कुखुरा मासु कसले छुन्थ्यो नि?
हाम्रो चाहिँ अब डिनरको लागि रेडी हुँदैछ है त यहाँनिर डिनर एकदम क्याम्पिङ स्टार्ट, एकदम डिनर। ल गाइस, हाम्रो यहाँ लिलाङ सर पनि हुनुहुन्छ।
क्याम्पिङ जाँदैछ हाम्रो।
हो, कस्तो छ होइन? अरू कोही छैन यहाँ चङ्खे बडी बाई बडी। हाम्रो भिला चाहिँ यही हो होइन, एकदम कत्रो छ हौ यो त। यहाँ स्विमिङ पुल पनि छ, यो डाइनिङ रुम, सिटिङ रुम के हो, एकदम बारहरू एकदम सबै थोक छ। यो त यो देखाउँदा देखाउँदै गलिहालिन्छ, र पनि एकचोटि सबै भिजिट गरौँ न भन्ने हो। अब के त हुँदैछ यहाँनिर त्यो क्या, कतिवटा छ, कसरी जाने त्यो थाहा छैन है अब। तर एभ्री रुम यहाँ 36वटा रुम छ अरे जम्मा जम्मी होइन। कहाँबाट निक्लिने अब म कन्फ्युज भएँ, त्यो छ प्रब्लम यहाँनिर। निक्लिनु त निक्लिनु, एकदम रुमहरू पनि दामी। म त वासरुमतिर बसेछु, कहाँबाट निक्लिनु अब यहाँ हराइयो त। भाइ यो पुल बन्द हो, खोल्न पाइँदैन? ए हो र, यहाँ पुल पनि रहेछ तर पुल चाहिँ बन्द रहेछ। यो हल्का हाम्रो क्याम्पिङ स्पटहरू लु हिँड्दा देखाउँदा भाइ देखाइदिउँ न होइन।
ल
हाम्रो स्याक्ट्री ए लोवर लेभलको केटाहरूले चाहिँ कति चाहिँ गर्दो रहेछ त?
हाम्रो केटाहरूले कति गर्दो रहेछ यहाँनिर। पुल भइगयो, यो पुल हाम्रो अब सफा गर्नु बाँकी छ, भोलि साबुन हालेर टक्क रेडी बनाउने हो। यहाँदेखि आउँदैछ हामी। कसैलाई घर किन्नु मन छ भने रियल्टर विवशलाई कल गर्दा हुन्छ।
रियल छ
हामीसँग यहाँ छ हाम्रो एउटा बेडरुम होइन, टक्क दामी बेडरुम छ। टिभी आफ्नो लागि एभ्री कोठामा एउटा टिभी छ नि फेरि।
है। कतिवटा कोठा छ अरे?
एभ्री कोठामा एउटा टिभी छ।
मैले त अघि 36 भनेको सुन्थेँ कि।
कोठा खै कति छ यहाँनिर गनेर साध्य छैन होइन।
हो, साध्य छैन है।
अनि this is where the action happens.
Action happen भरे कसको चाहिँ जान्छ।
अनि यहाँ आएपछि हामीसँग यहाँनिर टक्क हाम्रो लागि एउटा बाथरुम छ। बाथरुम पनि एभ्री बाथरुममा हाम्रो सावरसँगै छ होइन, सावर बाथरुम भयो।
गुड गुड गुड।
यहाँ हाम्रो लागि टक्कै हल भयो।
हलै छ है।
गेम खेल्नु मन लाग्यो भने पुल टेबल पनि छ यहाँनिर दामी। बाहिर जानु मन लाग्यो भने यहाँ किचन भयो, यहाँ बाहिरको लागि टक्क टिभी पनि छ।
किचन अर्को है, टिभी पनि छ है।
अनि तपाईँलाई भ्याकेसन मोड चाहियो, अन चाहियो भने हाम्रो लागि यहाँ टोपी पनि राखिदिएको छ, out of office टक्क टोपी कम।
Out of office.
अनि यहाँबाट सबभन्दा कुल थिङ चाहिँ टक्क हाम्रो बेसमेन्ट छ यहाँबाट।
बेसमेन्ट जाने है। यो चाहिँ बङ्क हाउस है भाइ।
यो चाहिँ दामी छ। टक्क बेसमेन्ट आएपछि चाहिँ हामी
यो चाहिँ एउटा क्याम्पिङको बङ्क हाउस
यहाँनिर सानो मिनी यसो लागि भयो।
है।
यहाँनिर छ बाथटब, बाथरुम यता यता सावर।
ब्याटअप
तर क्रेजी थिङ चाहिँ के हो भने यो चाहिँ ट्विन्स हो। फेरि यहाँबाट निक्लिने बित्तिकै यहाँ पनि बाथरुमै छ,
है।
बाथरुम यहाँ पनि सावर छ, फेरि सावर एभ्रिवेयर हो होइन। त्यहाँदेखि हामी यता आयौँ भने यहाँनिर चाहिँ हाम्रो केटाहरूको लागि ठक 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 बेडरुम छ, एउटा,
एउटा बेडरुम,
अर्को दुईटा, यता अर्को तिनवटा, यता अर्को चारवटा, दामी विथ टिभी एभ्री कोठामा होइन।
दुईटा, यता तिनवटा, चारवटा, दामी। एभ्री कोठामा
यहाँ चाहिँ केटाहरूले टक्क राज हान्ने अरे।
हो। भरे हामी आउने हो, हामी यङ यङ केटाहरू।
यहाँ चाहिँ टक्कै केटा यङ केटाहरू
तर यो ठाउँ चाहिँ एकदम इन्सेन ह्युज हो क्या। आम्मामा, यहाँ पनि यहाँ पनि है, कत्रो छ है।
एउटा बाहिर यहाँ आएर खान्छ, कसले चाहिँ यहाँ आएर खान्छ केटाहरू। टक्क त्यो टेबल छ भने बोकेर
अब यहाँनिर पनि एकदम त्यस्तै ठुलो लिभिङ रुम छ है, डाइनिङ रुम है। यो बङ्क हाउस पनि त्यस्तै छ। यहाँ चाहिँ अब भरे हामी केटाहरूको आफ्नै व्यवस्था हुन्छ।
दुईजना टिममा मैले हाल्नु।
6-7 जना थियो त्यहाँ सुरु काट्ने मान्छेहरू। खै अनि हाम्रो बारटेन्डर चाहिँ यो बोकाएर हिँड्नु होला, कता हिँड्नु?
यस्तो सालो भनाउँदो बु बनाउँदो भन्छ नि।
भेडा जस्तो सानो।